सबै गोठाला गोठाल्नीहरूले त्यो भरतेलाई भगवान ठान्छन्। अझ मेरो बुवा हजुरले त्यो भरतेको परिवारको सबै ऋण मिना गरिदिइसकेको थियो।
मान्छेहरू दुनियाँ स्वार्थी छ भन्छ नि काका, तर दुनियाँ स्वार्थी होइन, मान्छेहरू स्वार्थी हुन्छन्। सबैजना आफ्नो स्वार्थ पुरा गर्नका लागि अरूलाई प्रयोग गर्छन्।
ज्वाइँलाई भेट्न आएको होइन? ओइ यता फर्की, तेरो ससुर बाउ भेट्न आएका छन्।
साथीभाइ जम्मा गरेर गाँजा रक्सी नसा सेवन गरेर यो घरलाई घर होइन भट्टी बनाउनु भएको थियो। नसा सेवन गरे पनि भद्र भएर बसे हुन्थ्यो नि। नसा सेवन गरेर अभद्र व्यवहार गर्दै यो गाउँका चेली बेटीमाथि गिद्धे नजर लाउनु भयो।
अबदेखि यो गाउँको अरुवा प्रताप हो, प्रताप।
गोठालो गोठालो।
ल अब तिमीहरू जाओ।
हस् कजिन साहब,
तँ चाहिँ के टल्ल परेर बसेको? अबदेखि तँ अरुवा भइस्, जा। भरत, तँ यहाँ आइज, तँ यहाँ आइज।
कजिन साहब, मलाई पनि जान दिनुहोस्। अब यहाँ बस्नुको कुनै अर्थ छैन। म घर जान्छु, बुवा आमाको सेवा गर्छु र खेतको काम गर्छु।
तैँले खेतबारीमा काम गर्नु पर्दैन, यही घरमा बसेर हाम्रो रक्षा गर्ने।
कजिन साहब, म यहाँ बसेर धेरैजनाको रक्षा गरेँ। अब मलाई मेरै बुवा आमाको रक्षा गर्नुहोस्।
बा आमाको रक्षा भगवान्ले गर्छन्। तिमीहरूका भगवान भनेको हामी हौँ। भगवान्ले भनेको पनि मान्दैनस्? तँ अब चुपो लागेर यहीँ बस। वीरध्वज, यसलाई सम्झाउ।
भरत, भाउजूले भनेको कुरा नकार्ने होइन। भाउजूले भनेको कुरा नकार्दा प्रतापको के हालत भयो तँलाई राम्रोसँग थाहा होला। त्यही भएर भाउजूको कुरा मान्ने, नभए तेरो पनि त्यही हालत होला।
गोठालोहरू पख भनेको, एकछिन पख भनेको सुनेनौ? ओए गोठालाहरू, एकछिन पख। तिमीहरूलाई म अरुवा भएको कुरा त राम्रोसँग थाहा छ होला नि, हँ? अब पनि तिमीहरूले पहिलाको जस्तै मैले भनेको कुनै पनि कुराहरू टेरेनौ भने मैले तिमीहरूलाई के गर्छु होला त्यो तिमीहरूलाई राम्रोसँग थाहा होला। 12 वर्षपछि खोला फर्किन्छ भन्थे, 12 वर्षमा एक वर्ष पनि नबित्दै एकै महिनामा मेरो अरुवा पद फर्किएको छ। अब यसै गरी फर्किँदै जाने हो भने एक दिन मेरो काजीको पद पनि फर्किन्छ अनि म पूर्णतः काजी साहब नै बन्छु। त्यसपछि तिमीहरू सारा गोठाला गोठाल्नीहरूले मलाई सानो काजी साहब दर्शन, सानो काजी साहब दर्शन भनेर मान्नुपर्छ, गुन्नुपर्छ। कुरा बुझ्यौ?
लु भयो भयो प्रताप, तिमी धेरै भुइँ नलगाऊ, पहिला काजी बनेर देखाऊ।
ए काँक्राको चिचिल्ला, तैँले कसलाई तिमी भनेको? हँ?
तिमीलाई तिमी भनेको।
अझ तिमीलाई भनेको भन्छस्? खुरुक्कन यो सानो काजी साहबलाई दर्शन गर।
विकल्प बोजूले एकदम ठिक भन्यो। तिमी जति कराए पनि जति चिच्याए पनि तिम्रो औकात भनेको हाम्रो जस्तै औकात हो। त्यसैले तिमीले फुर्ती नगरे हुन्छ। अब
ए त बाबु काजी यानि कि बाजी, तैँले पनि मलाई हेप्छस्?
बाबुकाजीले ठिकै त भन्यो, तिम्रो र हाम्रो एउटै त नि औकात।
ओए भइरे, त चाहिँ बिचमा किन बोलेको?
किन नबोल्ने? हामी चाहिँ चुप लाएर बस्नुपर्ने, तिम्रो मात्रै थुतुरो बोल्नलाई।
हे बा आमा पनि यस्ता मान्छेसँग किन बोलिराख्नु भएको? बोल्नुपर्ने मान्छेसँग पो बोल्नुपर्छ त। अचम्म।
बिचमा प्वाक्क बोल्ने भन्दा पनि धैर्य गरेर सुन्ने बानी बसालेको राम्रो।
धेरै ठुलो ठुलो कुरो नगर है प्रताप।
ओइ त दानेले मेरो नाम काटेर बोलाउने?
नाम भएको मान्छेले नाम त काटेर बोलाउँछ नि, के तिम्रो नाम छैन?
ओइ तिमीहरूले मलाई हेपेको? मेरो नाम काट्नेहरूको छाला काट्न नपरोस्। के म चुप लागेर बसेको थिएँ? तिमीहरूले त मलाई खेलाउन नै सम्झिने। मलाई खेलाउन सम्झिनेहरूको हालत के हुन्छ त्यो त तिमीहरूलाई राम्रोसँग थाहा होला।
तिम्रो यस्तो धम्कीले डराउँछ जस्तो लाग्यो क्या हो प्रताप? अब नाङ्लो ठटाएर हात्ती तर्साउने दिन गए। तिम्रो सान गर्ने होइन, ध्यान गर्ने दिन आए।
मैले ध्यान गर्ने होइन, तैँले चाहिँ ज्यान जोगाउने दिन आएको छ। तैँले मसँग यसरी नै न्यु खोज्दैछ अनि तँलाई कालले खोज्दै आउँछ। ए गोठाला गोठालीहरू, तिमीहरूलाई म अरुवा हो भन्ने कुरा त राम्रोसँग थाहा होला। त्यसैले अरुवाले भनेको कुरा पनि मान्नुपर्छ भन्ने कुरा थाहा नै होला। तिमीहरूको बल बढेछ, तागत बढेछ। अब तिमीहरू सबैजनाले एउटा एउटा हातमा औजार बोकेर खेतबारीमा काम गर्न जाओ। गइहाल, जा भनेको सुनेनौ? सबैले आफूले सकुन्जेलसम्म खेतमा बारीमा गएर काम गर्ने। ए विकल्प काँक्रोको चिचिल्ला, तँ चाहिँ हान्ने गोरुले जस्तो सिँगरी थापेर के हेरिरहेको छस्? तँलाई कालले कुटकुटाएको छ कि क्या?
मलाई कालले कुटकुटाएको होइन प्रताप, तिमी चाहिँ हामी गोठालोहरूसँग डराएर बौला जसरी भुतभुताइरहेको छौ। डराउनु पर्दैन प्रताप, डराउनु पर्दैन। हामी तिमीले जस्तो ज्यान मार्ने धम्की दिँदैनौँ। हामी त सल्लाह अनि सुझाव दिन्छौँ। फेरि पनि अरुवा पद पाएको छौ, त्यसको लागि बधाई छ। ठिक छ, यतिको रिस पनि तिम्रो लागि सामान्य नै हो, किनकि तिम्रो मनमा गहिरै चोट परेको छ नि त होइन? तिमी काजी हुँदा हामी गोठालाहरूलाई पहिला औकात नबिर्सी, औकात नबिर्सी भन्थ्यौ नि। अहिले तिमी पनि गोठालो भएको छौ, आफूले आफ्नो औकात बिर्सिरहेको छौ। औकात बिर्सिने काम राम्रो होइन है प्रताप।
काजी साहब चिया लिस्यु। कजिनी साहब, कजिनी साहब, हजुरलाई नि चिया ल्याइदिउँ?
के भो?
चिया खानुहुन्छ? चिया ल्याइदिउँ?
खाँदिनँ म, अहिले मलाई चिया खान मन छैन।
कजिनी साहब, घरमा तरकारी सकिएको रहेछ, म गाउँतिर गएर तरकारी लिएर आउँछु है।
अब तरकारी नै सकिएको रहेछ भने त गएर ल्याउनै पर्यो नि। ओइ यहाँ सुन, फेरि तरकारी लिन गएँ भनेर उतै हराउलिस् नि।
अलि चाँडो गरेर आइज। वीरध्वज,
हजुर भाउजू।
यसलाई अलि राम्रोसँग सम्झाऊ।
हस् भाउजू, यो समझदार छ, यसले सबै सम्झिसक्यो। भाउजू, घरमा फोन जोड्ने मान्छे आउँदैछ, म त्यसलाई लिएर आउँछु ल।
ल ल जाऊ, अलि चाँडो गरेर आऊ।
हुन्छ भाउजू, म लागेँ।
यहाँ सुन भरत, अबदेखि घर जान्छु रक्षक बस्दिनँ भन्ने कुरा नगरेस्। यस्तो कुरा मेरो कानले सुन्न नपरोस्।
खै त त्यो विकल्प आउँदैन त,
प्रताप र विकल्प मिलेर कुस्ती खेल्न आएछ।
यो डाने भाटे पनि कस्तो कुरा गर्छ पनि यहाँको, कहीँ मेरो पनि झगडा गर्छ त, झगडा परेर पो कुस्ती खेल्छ त भने यहाँको के भन्ने वा, यत्रो बुढो भइसक्यो बुद्धि भने एक पैसाको छैन।
पैसा कुरो नगर, मेरो बुद्धि बेचेर हुने भए काजी खानदानको सब ऋण तिरेर गोठालोबाट मुक्त हुन्थे।
हे, यो गोठालोबाट मुक्त हुने कुरा छोडिदिनुहोस् के, अब ढुक्क चाहिँ हुनुहोस्।
कसरी ढुक्क हुनु? मौसम फेर्या भन्दा काजी फेर्या फेर्या छन् यो गाउँमा।
त्यही त भने यहाँको एउटै काजी एउटै नियम भए पो हामीले पनि सुख पाउँथ्यो। खोइ हामीले त यो जिन्दगीमा कहिले सुख पाउला जस्तो लागेन।
हे तेरिका काका, तपाईँ कति पिर गर्नुहुन्छ कि? तपाईँहरू कोही पनि पिर नगर्नुहोस्।
किन पिर नगर्नु नि? त्यो प्रतापले फेरि अरुवा बनाएको छ।
त्यो प्रताप फेरि अरुवा भयो भन्दैमा हामी किन डराउने? हामी हाम्रो काम इमान्दारीपूर्वक गर्नुपर्छ। इमान्दारितापूर्वक काम गर्दा गर्दै पनि जो बिचमा आउँछ नि, जो बिचमा आएर न्यु खोज्छ त्यसलाई त्यसै छोड्नु हुँदैन, राम धुलाई हान्नुपर्छ।
कहाँ हान्ने कुरा गरे आएको भने यहाँको त्यो प्रतापले छुन त डर लाग्छ, बरु तँलाई त्यो अरुवा पटबाट नहटाएको भए हुन्थ्यो, हामीलाई त कस्तो दुःख लागेको छ भने यहाँको।
दुःख नमान्नुहोस्, म त खुसी छु, अब तपाईँहरू पनि खुसी हुनुहोस्। त्यो प्रतापले हामीलाई विभिन्न धम्की देखाउन सक्छ, डर देखाएर हामीलाई त्रसित पारेर हात पनि हाल्न सक्छ। त्यो बेलामा तपाईँहरू कोही पनि नडराउनुहोस्, तपाईँहरूको साथमा म छु। ल, अब हामी सबैजना खेतमा जानुपर्छ। अब तपाईँहरू औजार लिएर खेतमा आउनुहोस्, म पनि औजार लिएर आउँदै गर्छु है।
ओ भातीहरू, अब म पनि खेतमा काम गर्न जानु पर्यो, औजार लिएर आउँछ।
बुढा, भरतलाई त्यहाँ राखेर त्यो काजी खानदानले के चाहिँ गर्यो होला है?
के गर्नु नि, देखिन्छ अस्ति काई साहबले भरतलाई कति माया गरेको थियो, अब फेरि कजिनले पनि त्यस्तै माया गरिनु होला। अब यहीँ बस केटो, तँ हामीलाई आवश्यकता पर्छ भनेर राख्यो होला नि कि, त्यसै डराउँछ यो फेरि।
मेरो त मन कस्तो भतभती पोलिसक्यो बुढा।
के नपोल्यो तेरो मन?
भरतलाई गाली पो गर्ने हुन् कि अब केही नराम्रो पो गर्ने हुन् कि भनेर नि।
केही हुनभन्दा अगाडि नाना थरी सोचेर नआत्ते त।
त्यही त भन्या, आमा नआत्तिनुहोस् न के, तिनीहरूले हाम्रो दाइलाई गाली गर्दैनन्, बरु उल्टै स्याबास र ताली दिन्छन्। अनि अर्को कुरा, तिनीहरूले हाम्रो दाइलाई केही गर्न पनि सक्दैनन्, बरु उल्टै हाम्रो दाइले तिनीहरूलाई राम्रोसँग पाठ सिकाउनुहुन्छ।
हुन त हो, तै पनि
के तै पनि
अब त्यो प्रतापलाई फेरि अरुवा बनाएको छ, त्यसले हामीलाई बसी खान दिँदैन।
किन बसी खान नदिनु? त्यसलाई के यो गाउँमा बस्न मन छैन र?
त्यो प्रताप घाइते बाघ हो, घाइते बाघले जुनसुकै बेला जसलाई पनि जे पनि गर्न सक्छ।
त्यस्ता बिरालालाई बाघसँग तुलना गर्छ, त्यसले केही पनि गर्न सक्दैन, नडरा। त्यसले हामीलाई बहाना बनाएर दुःख दिन थाल्यो भने सुनिनुहोस्, कजी साहबले मलाई आएर भन्नु भनेको गएर कजी साहबलाई भनिदिउँला, नडरा। बरु हिँड खेततिर जाऊँ काम गर्न, यहाँ बसेर गफ गर्नुभन्दा खेतीपाती लगाए बरु खान पाइन्छ।
छोरी, हामी काममा जान्छौँ, ढेँडो पकाएर राख है, आएर खाउँला।
हुन्छ आमा, आज मलाई सिस्नो खान मन छ, म सिस्नो टिपेर ल्याउँछु अनि पकाउँछु।
ल त हिँड, हामी काममा जान्छौँ, त सिस्नो टिप।
हुन्छ।
ल हिँड। छोरी, सिस्नो टिपेर छिट्टै फर्केस् नि, फेरि राम्रोसँग टिप्ने, हात पोल्ला नि।
पोल्दिनँ पोल्दिनँ, पिर नगर्नु न, जहिले पिर मात्रै गर्नुहुन्छ। ल ल जानु तपाईँहरू।
ल ल सुन त, पकाएर पनि राखेस्, हामीलाई भोक लाग्छ फेरि।
हस् हस्।
हिँडेकै उहाँ खेतमा अबेला भइसक्यो।
ए ल के ल, ए ल के ल।
विकल्प, कता जान लागेको?
अब कोदालो बोकेर हिँडेको मान्छे कता जान्छ?
कोदालो राख्न जान्छ।
कोदालो राख्न जानलाई पहिला खन्न जानु परेन?
अनि सिधै खन्न जान लागेको भन्न सकेनौ?
अह, भन्न सकिनँ।
खन्न सक्ने मान्छेले भन्न पनि सक्नुपर्छ विकल्प।
हस् हजुर, मैले भनिनँ त्यसको लागि क्षमा पाऊ। अब पछि भनौँला है।
विकल्प,
किन समाते कि? छोडा।
तिमी कता हिँडेको त्यो भन अनि छोड्छु।
ल ल, तिमी कता हिँडेकी?
म त तिमीलाई नै भेट्न हिँडेकी विकल्प।
म चाहिँ काम गर्न हिँडेको ल।
एकछिन बस न, कुरा गरौँ।
अब यहाँ काम गर्न हिँडेको मान्छे यसरी बाट बाटै बस्न थाल्यो भने त काजी साहबहरूले डोरीले कस्न थाल्छन्।
म कस्न दिन्न नि।
कसरी कस्न दिनुहुन्न नि?
तिमी डोरीमा कस्ने खालको मान्छे होइन नि, अङ्गालोमा कस्ने खालको मान्छे हौ। विकल्प, के भयो, किन आत्तिएको?
अनि के बोले कि त?
के हो, सातो गयो क्या हो?
अनि सातो जाने कुरा गरेपछि सातो जाँदैन त?
खै खै सातो कता गयो, हेर हेर, खै खै देखाउ न।
अब लौ लौ, तिमी किन यसरी जिस्केको?
तिमीसँग जिस्किन मन लाएर।
तिमी जस्तो जिस्केर बस्ने फुर्सद कहाँ छ र हामी गोठालाहरूलाई? हामीले त काम गर्नुपर्छ।
दुःख गर्नुपर्छ। अब तिमी पो काजी खानदानमा बस्ने मान्छे, म त गोठालो परे।
अनि गोठालोले काम मात्र गर्नुपर्छ, जिस्किन पाउँदैन?
जिस्किनु त के, काम नसकिकन मेलाबाट निस्किनु पाउँदैन। अब चाहिँ मलाई नरोक है, म जान्छु।
मैले तिमीलाई रोकेको होइन नि विकल्प, म चाहिँ तिमीलाई देखेपछि रोकिएकी।
तिमी किन एक्कासी यस्तो कुरा गर्दैछौ?
यस्तो कुरा भनेको एक्कासी नै हुँदो रहेछ।
मलाई त तिमीसँग डर लाग्छ।
किन नि?
तिमी बहुरूपी मान्छे हौ नि त।
अनि म चाहिँ कसरी बहुरूपी मान्छे भए?
तिमीलाई हामी सबै गोठालाहरूले पहिला कजी निसाब मान्नु परेको थियो, अब अहिले आफै तिमी फेरि गोठालो भएको छौ। अनि यस्तो मान्छेलाई बहुरूपी नभनेर के भन्ने त?
यसलाई बहुरूपी भनिँदैन नि विकल्प, यसलाई बाध्यता भनिन्छ। मैले यो सब बाध्यताले गरेकी हुँ, नत्र भने कुन चाहिँ महिलालाई आफ्नो इज्जत अस्मिताको डर हुँदैन। बाउ बिनाको बच्चा पेटमा बोकेर हिँड्दा यो बच्चाको बाउ को हो भनेर थाहा नहुँदा त्यो महिलाको मनमा के बित्ला? त्यो ठाउँमा बसेर तिमीले कहिले सोचेको छौ? मैले यो सब मेरो बुवाको बदला लिनको लागि गरेकी हुँ। विकल्प, तिमी किन निराश भएको? तिमी निराश नहो है, तिमीलाई त हाँसेको सुहाउँछ। हाँस न एकचोटि,
हाँस भन्ने बित्तिकै हाँस्नको लागि मनले मान्नु पर्दो रहेछ। जब मन नै खुसी छैन भने हाँस्नको लागि मुस्किल पर्दो रहेछ।
सधैँभरि यसरी नै हाँसी खुसी रहनु ल।
हस्, तिमी चाहिँ धेरै बाको चिन्ता नगर ल। ल अब म जान्छु।
ल जाने र
धेरै अलमल भइसक्यो कि काम गर्नुपर्ने त्यत्रो काम छ। अब चाहिँ मलाई नरोक्नुहोस् है, बिन्ती छ।
हुन्छ। विकल्प, जुन दिन म मर्न भनेर हिँडेकी थिएँ त्यो दिन तिमीले मलाई सम्झाएर मेरो ज्यान बचायौ। त्यही दिनदेखिबाट तिमीले बचाएको यो ज्यानभित्रको मनमा तिमी बस्यौ। एक न एक दिन म मेरो मनको कुरा तिमीलाई भन्नेछु र तिमीलाई आफ्नो बनाउनेछु विकल्प।
विकल्पलाई मैले जति नै माया गरे पनि त्यसले मेरो माया कहिले पनि बुझेन। त्यसले मेरो माया किन बुझेन र मलाई किन व्यवस्था गर भनेको त? त्यसको त त्यो चमेलीसँग चक्कर पो चलेको रहेछ। त्यो चमेलीले त मेरो खुसी लुटी। खुसी मात्रै कहाँ हो र, त्यसले त मेरो जिन्दगी नै लुटी। तर त्यसले मेरो जिन्दगी लुट्न खोजे पनि म त्यसलाई लुट्न दिन्न। यदि विकल्प मेरो हुन सकेन भने म विकल्पलाई अरू कसैको पनि हुन दिन्न।
किन तपाईँहरू कामै गर्नु छोडेर नुन खाएको कुखुरा जसरी सबैजना झोक्राएर बस्नुभएको?
नबसेर के गर्ने त? त्यो प्रतापे भाटे अरुवा भन्ने मान्छे अहिलेसम्म आएको छैन। फेरि ऊ नआउने हामीले काम गर्न थाल्यो भनेदेखि मैले नआएको तिमीहरू किन काम गर्न थालेको भनेर कराउँछ। त्यही भएर ऊ नआएको नआएसम्म काम नगर्ने भनेर बसिआएको हो।
अनि यसरी कामै नगरिकन बसिरहेको त्यो प्रतापले आएर देख्यो भने केही गर्दैन?
केही पनि गर्न सक्दैन त्यो भाटियाले।
विकल्प त्यो अरू नआउन्जेल बस मजाले।
बस बस
बस बाबु,
बस बस
त्यो नआइकन के काम गर्ने थपक बस,
बस के बाबु बस।
जे पर्ला पर्ला बस
बस बस
बस।
बस के बस। अरू नआएपछि किन काम गर्नु पर्यो, चुप लाएर बस, जे हुन्छ हुन्छ।
के त भन्यो अब?
ओए गोठाला गोठाल्नेहरू, काम साम गर्न छोडेर भत्तेर खान बस्या जसरी लामा लस्कर लागेर किन बसेको? काम गर्नु पर्दैन?
अब के काम गर्ने? अब तिमीले नरहेकन हामीले काम गर्दाखेरि मैले नरहेकन तिमीहरूले किन काम गरेको भनेर तिमी न्यु खोज्छ। त्यही भएर तिमी नआएकन हामी त काम नगरी बसिरहेको हो।
ल ल भो बाबु काजी, त धेरै नबोल, ल हिँड त सबैजना, उठ। ओए काँक्राको चिचिलो, त पनि उठ, काँक्राकै झालसँगै बसेछ। कोदालो बोक, सबैजना आऊ, जल्दी ए भैरीको बुढी आइज।
आउँछु कि आउँछु, कति कराएका होला। छ्या।
आमा, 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 आमा। होइन, घरमा कोही हुनुहुन्न क्या हो? मैना, मैना, मैना। होइन, यो घरमा कोही छैन कि क्या हो? मैना, ए मैना, मैना। ए, यिनी त यहाँ पो रहेछिन्। मैले त्यत्रो बोलाएँ, सन्चो छैन क्या तिमीलाई?
होइन, ठिकै छ मलाई।
मैना, तिमी मसँग किन नबोलेकी? मैले बाहिरबाट त्यत्रो बोलाएँ, बोल्दै बोलिनौ।
अब हजुर कजिनी मान्छे, हामी जस्ता गोठालोको घरमा के आउनु होला भनेर विश्वास लागेन, त्यसैले नबोले कि।
कसलाई कजिनी साप भन्दैछौ तिमी?
अब कसलाई भन्नु र, हजुरलाई भने कि नि?
मलाई कजिनी नभन मैना, म पनि तिमी जस्तै गोठालो हो।
खै छेपारोले जस्तै रङ फेर्ने मान्छे कजिनी हो कि गोठाल्नी हो?
म गोठालो नै हुँ मैना, तिमीले मलाई त्यसै कजिनी किन बनाउँछौ?
अब हजुर जस्तो कजिनी मान्छेलाई मैले कहाँ त्यसै कजिनी बनाउनु र? हजुर त आफै गोठालो बन्दै हुनुहुन्छ नि। अब हजुर जस्तो कजिनी मान्छे हामी जस्तो गोठालोको घरमा के कति कामले आउनुभयो त कजिनी साहब?
तिमी अनि आमा बुवालाई नभेटेको नि धेरै भइसकेको थियो, त्यही भएर भेट्न आएँ कि।
हामीलाई भेट्न आएको हो कि कसै कसैलाई हो नि?
कस्तो कुरा गर्छौ के? कसै कसैलाई रे? मैले त कुरै बुझिनँ, के भनेकी हौ?
बुझेर पनि बुझ चाहिँ नपचाएको भयो नि।
मैले बुझ पचाएको छैन कि मैना। सुन न, तिमी र विकल्प सानैदेखि सँगै हुर्केको है?
हो।
विकल्प तिमीलाई कस्तो लाग्छ?
किन नि?
भन न, तिमीलाई कस्तो लाग्छ?
होइन, तिमीले यो सब किन सोधिरहेछौ?
मलाई विकल्प साह्रै मनपर्छ।
तिमीलाई के विकल्पले पनि मन पराउँछ?
उसले त मलाई मन पराउँछ कि पराउँदैन त्यो त मलाई थाहा छैन, तर उसले मलाई मन नपराए पनि म त उसलाई आफ्नो बनाएरै छाड्छु।
विकल्पले तिमीलाई मन पराउँदैन भने तिमीले कसरी विकल्पलाई आफ्नो बनाउँछौ?
यो चमेलीले चमत्कार गरेर भए पनि विकल्पलाई आफ्नो बनाएर छोड्छ। यो गाउँमा विकल्प बाहेक कोही पनि राम्रो छैन। उसलाई देख्यो कि हेरिराखु जस्तो लाग्छ। मैना, तिमी त विकल्पको सानैदेखिको साथी, विकल्पको कोही केटी छ कि छैन? भन न मैना, उसको अरू केटी छ कि छैन? तिमीहरू त बच्चैदेखिको साथी, कुरा पनि मिल्छ। यो चमेलीले विकल्पलाई मन पराउँछ भनेर भनिदेऊ न है।
तिमीले विकल्पलाई मन त पराउँदै रहेछौ, तर
के तर?
त्यो विकल्पको त मैले कता कता सुनेको अर्कै केटी छ अरे। विकल्पले त्यो केटीलाई बाहेक अरू कसैलाई पनि मन पराउँदैन अरे र माया पनि गर्दैन अरे। त्यसैले तिमी विकल्पलाई बिर्सिदेऊ। तिम्रो लागि त त्यही प्रतापे नै ठिक छ।
होइन होला मैना, विकल्पको जीवनमा कोही केटी आएकै छैन। यदि कोही केटी आएको भए उसले त अहिलेसम्म बिहे गरिसक्थ्यो।
गोप्य रूपमा पनि त सम्बन्ध अगाडि बढाएको हुन सक्छ नि।
विकल्प स्वच्छ मनको छ, उसले छलकपट गर्दैन। मैले उसको आँखामा निस्वार्थ भावना देखेकी छु।
होइन, तिमी किन जिद्दी गर्दैछौ? विकल्पको अरू नै केटी छ भनेर मैले तिमीलाई भनिसकेँ त।
को छ मलाई भन न, को केटी हो उसको? मलाई त सुन्दै जलन भइसक्यो। मैना भन न, त्यो केटी को हो?
अह, भन्न मिल्दैन र चिनाउन पनि मिल्दैन। ला साँच्ची, उताभित्र भान्सामा ढिँडो पकाउनलाई कसरी बसाएको थिएँ, डढिसक्यो होला।
विकल्पको अर्कै केटीसँग चक्कर चलेको छ भनेर मेरो मन्डारा गई कति नै भित्र कसौडी डढ्यो रे, काहीँ नभए कि नखर्माउली।
काम नगरिकन हुँदैन, हेर त्यसरी नि गर्नुपर्छ दाने बुढा। यसपालिको वर्ष पानी नपरेर खडेरीले धान सुक्यो। ल ओइ दाने, यो बिउ देऊ, बिउ देऊ ल। रोबरहरूले चाहिँ त्यहाँ बिउको देऊ देऊ। ओइ थिचि ल, यहाँ गर, यहाँ बौसी गर। ओइ बाबुकाजी, त्यहाँ गफ मात्र भुल्ने होइन, त्यहाँ काम गर। ल हेर न हेर, यो दोहोर चाहिँ फेरि त्यो बिउ लाग्थ्यो नि त्यहाँ। कहिले पो काजी अहिले भयो। ओइ चिचिल्ला, कहाँ भुलिरहेछस् त? त्यहाँ रोबारलाई बिउ लाग्थ्यो।
कजिन साहब, कजिन साहब,
किन किन के भो?
तपाईँसँग एउटा कुरा गर्नुपर्ने थियो, त्यही भएर आएको।
के कुरा हो भन।
तपाईँले त्यो प्रतापलाई अरुवा बनाउनु भयो, किन बनाउनु भयो त्यो त मलाई थाहा छैन, तर त्यो प्रतापलाई अरुवा बनाएर तपाईँले ठुलो भुल गर्नुभयो।
अझ भन्नलाई केही बाँकी छ कि?
भन्न त धेरै कुरा भन्न बाँकी थियो काजी साहब, तर मैले आफ्नो मनको कुरा मनमा राख्न सक्दिनँ। भन्छन् नि, एउटा उखानै छ, न बिराउनु न डराउनु। पहिला पनि प्रतापलाई वृद्धोज काजी साहबले अरुवा बनाउनु भयो, अनि गाउँले गोठालाहरूलाई त्यो प्रतापले दुःख दिनुसम्म दियो। अहिले फेरि त्यो प्रतापलाई तपाईँले अरुवा बनाउनु भयो। अब यो गाउँलेहरूलाई उसले कति दुःख दिने हो?
अब त सकियो होला होइन तेरो भाषण? हेर भरत, त बाहिर हेर्दा जति सोझो देखिन्छस् नि, भित्रभित्र त्यति नै षड्यन्त्र गर्दो रहेछस्। तैँले प्रतापको बारेमा कसरी नराम्रो भन्न सकिस्? प्रताप राम्रो मान्छे हो।
गोठालो, गोठालो।
नमस्ते, म कलाकार शीतल केसी।
भर्खरै तपाईँहरूले गोठालो सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो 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 गोठालो।